लेख्न नचाहेको कथा। म पुग्दा ऊ इनारको छेउमा टुसुक्क बसेको थियो। खैरो स्वेटर र कालो जिन्स प्यान्ट लगाएको, निन्याउरो अनुहार, गोलभेडा जस्ता राता र सुन्निएका आँखा। सायद धेरै रोयो होला। वरिपरि आफन्तहरू थिए, गुनगुन गर्दै गरेका। मलाई देखेर एकछिन टक्क रोकिए। गरगहना पैसा केही बाँकी नराखी लगिचे। मतिर फर्केर एउटी बोली। पैसा नै थियो होला 10 लाख, अर्की बोली। आइमाईको जात थुक्क, उमेरले 60 कटेकी देखिने अर्की बुढीले आफ्नै अनुहारमा लोप्पा खुवाइन्। भनिन्, म जस्तो भए त गु खाएर मर्थेँ। मैले उसलाई बोलाएँ, भाइ। उसले पुलुक्क मेरो अनुहारतिर हेऱ्यो र बरर आँसु चुहाउन लाग्यो। नरुनुहोस् भाइ, मैले भने। मलाई बाँच्नै मन छैन सर। ऊ झन् रुन थाल्यो। मैले काँधको भर दिएँ। ऊ निकै बेर रोयो। हो, मैले रुन दिएँ उसलाई। निकै बेरपछि उसले मेरो काँधबाट आफ्नो टाउको उठायो। छेउमा पानीको बोतल रहेछ। एकै झमटमा सक्यो। भुइँमा टुसुक्क बस्यो अनि बिस्तारै भन्यो, सर, सुनाउन लायक केही बाँकी रहेन अब। म चुप लागेँ। एकछिनपछि उसले भन्यो, केही पनि कुरा तोडमोड नगरी लेख्नुहोस् है। उसले थप्यो, जस्तो छ त्यस्तै हुन्छ, मैले भने। खुइ लामो सुस्केर हाल्यो उसले अनि सुरु गर्यो आफ्नो कथा। मैले झोलाको रेकर्डर झिकेँ र अन गरेँ। घर छाड्ने दिन झरी परिरहेको थियो। घर पनि के भन्नु, घरबेटीको घर, डेरा। आफ्नो भन्नु भाडामा लिएको यही एउटा कोठा थियो। कोठामा सिङ्गो संसार अटाएका थियौँ। खाना खाएपछि उसले भुइँ पुछिन्, जुठा भाँडा माझिन्। आमाले हतार हतार स्टिलको प्लेटमा रातो टिका मुछ्नुभयो। तामाका कलश थिएनन्। चिया पिउने गरेको स्टिलकै दुई गिलासमा भरिभरि पानी भर्नुभयो र ढोकामा राख्नुभयो। फुल रहेनछ क्यार, दुबोका केही त्यान्द्रा गिलासमा डुबाउनुभयो। जाने मान्छे छिटो गर, आमाले भन्नुभयो। 11 यहीँ बज्यो, बाटामा जाम परे फ्लाइट छुट्छ। हुँदैन हुँदैन जामसाम, शनिबार के को जाम? आमापट्टि फर्केर तिलक बिचैमा बोल्यो। थप्यो, आधी घन्टा जसरी नै पुर्याइदिन्छु। तिलक ट्याक्सी चलाउँछ। घर दोलखातिर हो क्यार। एक छोरी र श्रीमतीसहित उनीहरू पल्लो कोठामा बस्छन्। कुल पितृको आशिक लागोस्, भगवतीले सदादिन रक्षा गरून्, नजा भनेको मानिनस्, आँटेको पुगोस्। आमाले टीका लगाइदिँदै बरर आँसु झार्नुभयो। मेरो आँसु पनि उसै गरी झरे, झरिरहे। रुन्न भनेर खुब कोसिस गरेथेँ। आमाको आँसुको अगाडि रोक्न सकिनँ। पिलपिल त पहिल्यैदेखि भएको रहेछु, अहिले त घुवा घुवा रोइदिएँ। सोचे, यस्तै त रहेछ भाग्य। ढोका छेउमा उभिएकी उनका आँखा पनि ओभानो थिएनन्। सलको एक छेउले आँखा र नाक पुछिन्, केही भनिनन्। मैले पनि केही भन्न सकिनँ। भन्ने कुरा बेलुकै भनेको थिएँ। अँगालोमा बेरेर अझै रुन मन लागेको थियो, सकिनँ। एयरपोर्ट जान्छु भन्दै थिइन्, मैले पर्दैन भनिदिएँ। उनको आँसु अझै हेर्न कसरी सक्थे र? त्यति बेलादेखि नै भगवानप्रतिको विश्वास मरेको थियो। जति बेला बुबाको जीवन रक्षाका लागि देउती देवतासँग लाख कामना गर्दा पनि मेरो कामना खेर गएको थियो। तर खै कसरी हो, मरेको विश्वास जिउँदो भएर आइदियो। यसपटक मैले सम्झिन सके जति सबै देवी देवता सम्झिएँ। तिलकले कति बेला लगेज गाडीमा राख्यो, म कति बेला चढेँ, कति बेला गाडी हुइकियो, केही पत्तो छैन। उसले केही बोले झैँ लागेथ्यो गाडीमा। मेरो आँसु नरोकिएको देखेर सायद सम्झाइरहेको हुँदो हो, केही सम्झन सकिनँ। एयरपोर्ट पुगेपछि ट्याक्सीबाट लगेज झारे। 500को एउटा नोट थमाइदिए। उसले पैसालाई ढोग्यो र सर्टको देब्रे खल्तीमा राख्यो। मिटरमा 402 रुपैयाँ उठेको थियो। फिर्ता दिएन। मलाई पनि माग्न मन लागेन। सोचे, भाग्यबाटै ठगिएको छु, जाबो 98 रुपैयाँ किन रुनु। छुट्ने बेला तिलकले गमलङ्ग अँगालो हाल्यो। भन्यो, राम्ररी जा, पुगेर फोन गरेस् है। ऊ रोएन, अनुहार अँध्यारो पनि बनाएन। सोचे, बाआमाको मन जस्तो अरूको कहाँ हुन्छ र। म लगेज घिसार्दै सरासर हिँडेँ, ऊ उभिरह्यो। ओइ, कसैले बोलायो। पछाडि फर्केर हेरेँ, तिलक रहेछ। भन्यो, एउटा राम्रो मोबाइल पठाइदिएस् है। ऊ निच्च हाँस्यो। के भन्नु के नभन्नुमा परेँ म। हुन्छको भावमा म पनि निच्च हाँसेँ। उसले बिदाईको भावमा दाहिने हात हल्लायो। मैले पनि उसै गरेँ। बुबा गाउँकै स्कुलमा पियन काम गर्नुहुन्थ्यो, अस्थायी। बिहान बेलुका कक्षा कोठा खोल्नु र बन्द गर्नु।
पँधेरोबाट गाग्रोमा 6-7 खेप पानी बोकेर 300 भन्दा बढी विद्यार्थीलाई पिलाउनु, घन्टी ठोक्नु, हरेक शुक्रबार कक्षा कोठा सफा गर्नु लगायतका काम उहाँको जिम्मामा थियो। स्कुलमा माओवादीहरू आइरहन्थे, अनेक अनेक कुरा गर्थे। अफिस कोठामा सरहरूसँग घन्टौँ छलफल गर्थे। कहिलेकाहीँ 8, 9 र 10 का विद्यार्थीलाई एउटै कोठामा राखेर भाषण गर्थे, सँगै खान जान उत्प्रेरित गर्थे। खुब गजबले बोल्थे। मलाई उनीहरूको भाषण सुन्न मजा लाग्थ्यो। माओवादीको कार्यक्रममा आर्मीले हेलिकप्टरबाट बस खसाल्न सक्छ भन्ने थाहा पाएदेखि मलाई उनीहरूको कार्यक्रम नभइदिए हुन्थ्यो भन्ने मात्र लाग्थ्यो। बमै खसाले त के बाँचिएला र, मलाई खुब डर लाग्थ्यो। तिनीहरूको कम्मरमा पनि ससाना पोकाहरू हुन्थे। ती पोकाहरूमा बम थिए। बम राखेको ब्याग देखेपछि मेरा नौनारी फतक्क गल्थ्यो, भननन रिङ्गटा छुट्थ्यो, ढल्चु ढल्चु जस्तो हुन्थ्यो। वार्षिक परीक्षा आउनै लागेको थियो। अघिल्लो पटक दोस्रो भएको म यो पटक जसरी पनि पहिलो हुनु थियो। त्यसकारण पनि मेहनतका साथ पढिरहेथे। त्यो दिन प्रश्नपत्र, कापी लगायत परीक्षाका सामग्री लिन हेडसर र बुबा सदरमुकाम जानुभएथ्यो। 2-3 बजेसम्म त फर्किसक्नुपर्ने, फर्किनु भएन। साँझ गाउँमा हल्ला चल्यो, मुइटारमा दुईजनालाई गोली ठोक्यो अरे आर्मीले, होइन माओवादीले रे। एकै चियान भए रे भन्छन्, बम पड्क्यो रे, माओवादीको धरापमा पो परेको अरे। हे नारायण, को होला नि? मेरो टाउको चड्कियो। एकछिन जहाँको त्यहीँ मूर्तिवत उभिएँ। दिमागमा फनफन घुम्न थाल्यो। आर्मी, गोली, विद्युतीय धराप, माओवादी, बुबा, हेडसर, भगवान। मुख सुक्यो, तिर्खा लाग्यो, मुखमा शब्दै आएन। हामी आत्तियौँ। आमा रुन थाल्नुभयो। मनमा अनेक शङ्का उब्जे। सयौँ सियोले एकै पटक घोचे। घोचेको ठाउँबाट रगत होइन, आँसु बग्न थाल्यो। म दौडिँदै देवीथान पुगेँ, ढोगेँ, सम्झे जति देवी देवता सम्झेर बुबाको जीवन रक्षाको कामना गरेर फर्केँ। तर ढुङ्गाको देवी देवताले किन सुन्थे मेरो कामना? सुनेनन्। एकैछिनमा खबर आगो झैँ फैलियो। हेडमास्टर र पिएन एम्बुसमा परे। दोरम्बा जान लागेको सेनालाई लक्षित गरेर थापिएको विद्युतीय धरापमा हेडसर र बुबा पर्नुभयो। त्यो एम्बुसमा बुबा मात्र पर्नु भएन, हाम्रो घरको मूल खाँबो पर्यो, हाम्रो सहारा पर्यो। आमाको सिउँदो उजाडियो र विधवा हुनुभयो। म टुहुरो भएँ। कुन्नी कसको घर संसार राम्रो भयो, तर हाम्रो घर सर्वनाश भयो। हाम्रो संसार भताभुङ्ग भयो। हामी दिनको उज्यालोबाट एकाएक रातको अँध्यारोमा भाँसियौँ। मैले परीक्षा राम्ररी दिन सकिनँ। पहिलो हुनुपर्ने मान्छे टुप्लुक्क पास भएँ। फेल भएको हुँदो हुँ सायद, सरहरूले दया गरेर देखाइदिए। त्यसपछि त झन् पढ्नै मन लागेन। पढाइ टुट्यो। खासमा पढाइ होइन, उज्यालो भविष्य टुट्यो। आमा जति बेलै रोइरहनुहुन्थ्यो। आमालाई नरुनु भन्थेँ, तर आफै रुन्थेँ। आमालाई हेरेर कसैको पनि मन थामिन्नथ्यो। म त छोराको थिएँ, कसरी मन बुझाउनु? बुबाको बर्खान्तपछि पनि आमाका आँसु थामिएनन्। एकोहोरो रुने, डराउने, नखाने, कसैसँग बोल नगर्ने गर्न थाल्नुभयो। झन् माओवादीहरू आएर मलाई फकाउन थालेदेखि आमा आफैले गाउँ छोडौँ भन्नुभयो, ढिपी कस्नुभयो। मेरो भन्नु आमा त हुनुहुन्थ्यो, आमाको कुरा कसरी काट्नु? केही कुखुरा र बाख्रा थिए, सस्तैमा बेच्यौँ। अलिकति पाखोबारी थियो, कमाउन दियौँ। ताल्चा दैलोमा होइन, मुटुमा लगायौँ। नलगाएको भए त कसरी गाउँ छाड्न सकिँदो हो? हामीले भोलिपल्ट बिहानै गाउँ छोड्यौँ। कसै गरी छाड्न नहुने गाउँ छोड्ने बेलामा घरतिर फर्केर आमा बेसरी रुनुभयो निकै बेर। म त पिन्चे भइगएँ नि। परदेशमा पनि सोचे जस्तो भएन। क्याटरिङ कम्पनीमा परेथेँ, तर भाषाकै समस्या आयो। इसारै इसारामा काम गर्दा कतिपटक काम उल्टो हुन्थ्यो। अनि त सुपरभाइजरको गाली टन्न खायो। एक कुनामा पुग्यो, आमाको माया सम्झ्यो, उनको फोटो हेऱ्यो मोबाइलमा, भलभल आँसु बगायो। बिहान 4 बजे उठ, 4:30 बजेदेखि करिब 70 जनासम्मको लागि नास्ताको तयारी गर, 8 देखि 9 बजेसम्म आराम गर, अनि 12 बजेका लागि खानाको तयारी गर, दिउँसो 4 बजेसम्म फेरि आराम गर, अनि साँझको खानाको लागि तयारी गर। 8 बजे कुनै पनि हालतमा खुवाउनै पर्ने, 9 बजेसम्म खुवाएपछि 11 बजेसम्म सबै काम सकेर सुत। जति हतार गरे पनि सुत्ने बेला 12 बजिहाल्थ्यो। भोलि पर्सि निक पर्सि हरेक दिन उही दैनिकी। निद्रा नपुगेर थकानले काममा जानै मन लाग्दैनथ्यो। नगएर के गर्नु, नगए तलब काटिहाल्थ्यो, काम रोकिन्थ्यो अनि फेरि हप्की खप्की सुन्न परिहाल्थ्यो।
खाएर बसेर कम्तीमा पनि 22,000 त सजिलै बच्छ। यस्तै भनेको थियो म्यानपावरले। उसले भनेजस्तो काम नभए पनि पैसा भने बचाउन सकेको थिएन। काममा बिस्तारै बानी पर्दै गयो। केही घर खर्च पठाइदिएको पनि थिएँ। राति आमा र उनीसँग स्काइपमा भिडियो कल गर्थेँ। बिस्तारै व्यवहार मिल्दै जान थालेको थियो। अबको 2 महिनापछि त यता आउँदा लिएको ऋण पनि तिर्न सक्छु भन्ने लागेथ्यो। मनको करेसाबारीमा बिस्तारै गुबारा फुल्दै थियो, तर फक्रिन पाएन। त्यो दिन मेरो अर्को दुःखको दिन थियो। फेरि आँसु, फेरि पीडा, फेरि क्रन्दन। साला जिन्दगी आँसुको तलमा उम्रिएको काँडा मात्रै रहेछ। केही आफ्नो खर्च, केही घर खर्च कटाएर 5 महिनाको तलब जम्मा पार्दा मसँग 1,08,000 रुपैयाँ थियो। हुन्डीबाट पठाउँदा अझै 4,000को फरक पर्छ भनेर साथीहरूले भनेपछि म लोभिएँ। यहीँनिर मेरो गल्ती भयो। हुन्डीको मान्छेलाई पैसा जिम्मा लगाएर फर्किँदा केही मानिसले बाटो छेके, छुरी देखाए, पटापट पिट्न थाले। एउटाले छुरी घाँटीमा दाग्यो। जिउ पुरै खानतलासी गरे, पर्स र मोबाइल खोसे। आँखाबाट बरर आँसु चुइयो। आमालाई सम्झिएँ, उनलाई सम्झिएँ, हात जोडे, केही भन्नै सकिनँ। सोचे बाँच्नु यति नै रहेछ। तर उनीहरूले छुरी रोपेनन्, म बाँचेँ। धेरै विदेशी मजदुरलाई लुट्न नसके छुरी हानेर मार्छन् भन्ने सुनेथेँ। म लुटिएर पनि बाँचेँ। यो मामलामा म भाग्यमानी भएँ। होस्टेलमा आइपुग्नासाथ डङरङ्ग ओछ्यानमा पल्टिएँ। हनहनी ज्वरो आयो। ड्युटी भ्याएर राति अबेर आए साथीहरू। सबै कुरा सुनाए। उनीहरू रुला रुला झैँ गरे। लामो सुस्केरा ताने, भने धन्न पैसा बचेछ। घरमा बोल्न मन लाग्यो। साथीले आफ्नो ल्यापटप खोलिदियो। स्काइप लगइन गरेँ। कस्तो संयोग, रामेछाप 2069 नामक एकाउन्टमा हरियो बत्ती बलेको थियो। कल गरेँ। अचम्म, भिडियोमा आमा पो देखिनुभयो। हरियो चोलो, फुङ्ग उडेको कपाल, तर राम्री देखिनुभयो। भन्नुभयो, बाबु सन्चै छ आमा? ज्वरो एकाएक ठिक भयो मेरो। भने, तपाईँले पो उठाउनु बा, खै त साइली? त्यसका बा आथे, सङ्राती भने पठाइदिए। अहो, परदेशीलाई त चाडबाड आएको पनि थाहा नहुने। कसरी जान्नुभयो त फोन उठाउन? अचम्म मान्दै सोधे। सिकार गएकी थिए। आमाले हाँस्दै भन्नुभयो, नजाने तिल्केलाई बोलाउनु भनिथिए, तिल्के फेरि अझै आ। नेट सोलो भयो, कुरा बुझिएन। फोन काटियो। फेरि गरे, उठाउनुभयो। भन्नुभयो, बाबु एकछिन पख है, ढोकामा को आयो? आमा ढोकातिर जानुभयो। भिडियोमा भित्ता मात्रै देखियो। को तिमीहरू, किन? योभन्दा बढी आवाज आएन आमाको। मनमा चिसो पस्यो। खतराक ट्याक गरेको सुने, अरू आवाज केही आएन। एकैछिनमा एउटा भुस्तिग्रेले आमालाई ओछ्यानमा लडायो। आमा बोल्न खोजे जस्तो देखिनु भएको थियो। मुख थुनिदियो अनि आमालाई थिच्यो। आमा, म चिच्याएँ। साथीहरू तर्सिँदै आए। फोन काटियो। हे भगवान, के देख्नु पर्यो? आँखै अगाडि आफ्नै आमाको त्यो हाल कसरी हेर्न सक्नु? रुँदै कराउँदै फेरि कल गरे, उठेन। अर्को पटक गरे, लागेन। तुरुन्तै अफलाइन देखायो। डाको छोडेर रोएँ। भित्तामा टाउको बजारे। म पागल भएँ। केही सोच्नै सकिनँ। भन न रिङ्गटा लाग्यो। म ढलेँ। होसमा आउँदा साथीहरूले पानी छम्किरहेका रहेछन्। भन्न सक्ने कुरासम्म साथीहरूलाई भने। उनीहरूले फोन गरे कता कता, कसकसलाई खबर गरे। भोलिपल्टै नेपाल फर्किन सहयोग गरे। साँझमा म घर पुग्दा टनाटन थिए मान्छेहरू। दुईजना प्रहरी थिए कोठामा मलाई नै पर्खिरहेका। आमाको मुखबाट हरियो फिज निस्केको थियो। मेटासिट पिउनु भएछ र सिध्याउनु भएछ आफूलाई। हे भगवान, आमाले त मेटासिट पिउनुभयो, म के पिउँ? के गरौँ म? म कहाँ जाउँ? को छ मेरो अब? रुँदै बसेकी उनलाई देखेँ। गमलङ्ग अँगालो हालेँ र खुब रोएँ। उनी पनि खुब रोइन्। प्रहरीले बयान लिए। शङ्कास्पद कोही छ कि भनेर सोधे। को भन्नु? उनीहरूले मुजुल्का उठाए। पोस्टमार्टम गर्नलाई कागज बनाइदिए। त्यो दिन कोही रहेनछ घरमा। प्रहरीले आश्वासन दियो, हत्यारा जसरी पनि जेल पर्छ। पोस्टमार्टमपछि हामीले आमाको दाह संस्कार गर्यौँ। आखिर जे भए पनि सहनै पर्दो रहेछ। सहेँ। म ती लुटेराहरूको छुरीबाट बचेको सायद यही देख्नलाई रहेछ। आँखाबाट आँसु अडिन्न जति बेग्लै बगिरहन्छ। आमा, जे भए पनि म त थिएँ नि तपाईँको छोरा, किन यस्तो गर्नुभयो? तपाईँले मेटासिट नपिएको भए कम्तीमा ती हत्यारा पत्ता लाग्न सक्ने थिए। 13 दिनको काम सकिँदासम्म पनि हुन्डीले खबर नगरेपछि हामीले खोजी गर्यौँ। सत्यानाश होस् त्यसको। कसै गरी कतैबाट पनि सम्पर्क जुट्न सकेन। सकेसम्म सबैतिर हारगुहार गरे, केही लागेन। प्रहरीकोमा गएँ। गैरकानुनी काम किन गरेको त भन्दै उल्टै हकारेर पठायो। 1,08,000 नगद डुब्यो। ऋणमाथि ऋण थपिँदै गयो। न ती बलात्कारी नै पत्ता लागे, आफ्नो त जिन्दगीको थालमा आँसु बाहेक केही परेन। बिदाको पात्रमा दिनानुदिन समय अङ्क सकियो। फर्कु कि यतै बसु, दोधार दोधार भयो मन। उनी नजानु भन्ने, म झन् ऋण सम्झेर उनलाई सम्झाउने। यत्तिका हुँदा पनि किन जानु उनी भन्ने, सधैँ त यस्तो नहोला नि म भन्ने। सम्झाउँदा सम्झाउँदा केही नलागे कि उनले बाध्य भएर एक दिन आँसु चुहाउँदै बिदा दिइन्। खासमा म जाने बेला उनकै दिदीको ऋण लिएका थियौँ। दिदीले मागिछन्, उनको बाध्यता म बुझ्छु, म फर्केँ। उही दैनिकी, उही काम, उनै साथीहरू। साथीहरू माया गर्थे, म विगततिर फर्केर हेर्थेँ। धन्न उनी थिइन् र म जिउँदै थिएँ। आमा सम्झिन्थे, बुबा सम्झिन्थे, परदेश सम्झिन्थे, हुन्डीले गरेको बदमासी सम्झिन्थे, ऋण सम्झिन्थे, आँसु मात्र चुहिन्थ्यो। आँसु चुहाउँदै काम गरेँ, काम गर्दै आँसु चुहाएँ, खुब मेहनत गरेँ। समय बित्दै गयो, तलब पनि धेरथोर बढ्यो। उनले साथ दिइन्, बिस्तारै ठिक हुँदै गयो, पैसा पठाउँदै गए, ऋण चुक्ता भयो। अलिअलि बचाउन पनि थाले। ठुटै बुच्चै थिइन् उनी, केही गहना किन्न भने। भिडियो च्याटमा कहिले आउने मात्रै भन्थिन्, म छिट्टै आउँछु भन्दै ढाँट्थेँ। मध्याह्नको चर्को घाम होस् या रात रातभर म खुब खट्थेँ। भाग्यले साथ दिन थाल्यो, पलाउन थाल्यो जिन्दगीमा वसन्तको पालुवा। सोचे जिन्दगीमा खुसी पनि छ, पर्खिनुपर्छ। आज 5 दिन भयो, बिहिबारको कुरा। काममा जान ठिक्क परेको थिएँ। बिहानै फोन आयो नयाँ नम्बरबाट। उठाएँ। बाबु, म माइली दिदी। उनको दिदी हुनुहुँदो रहेछ। नमस्कार दिदी, खुसी हुँदै भने। हामीलाई माफ गर्नु बाबु, उहाँले नमस्कार पनि नफर्काई भन्नुभयो। कुकुर्नीलाई घिउ पसेन, मात लाग्यो। मैले कुरो बुझिनँ दिदी। हजुर? उहाँ अकमकाउनुभयो। के भन्नुभएको? मैले सोधेँ। अलि स्पष्ट पार्नु न। हजुरलाई केही पनि थाहा छैन? उहाँले सोध्नुभयो। मैले कुरा बुझिनँ दिदी। तिलक भन्ने को हो त्यो? बहिनी उसैसँग मुन्टी छे। हामीलाई माफ गर्नु बाबु। अब केही सुन्न मन लागेन। पेट भत भत पोल्यो, रिङ्गटा चल्यो, बान्ता होला जस्तो भयो। फुसुक्क बसेँ र उसलाई फोन हाने। उठेन। पटक पटक गरे, उठ्दै उठेन। अह, कसै गरी उठेन। उसको दुःखद कथा सकियो। हो, कथा यहीँनिर सकियो। तर मनमा प्रश्न उठ्यो, के साँच्चै सकियो त? अफिसमा रेकर्डर सुन्दै गर्दा, साफी गर्दै गर्दा कति ठाउँमा आँसु झरे, कति ठाउँमा भक्कानिए, कतिपटक बाथरुम छिरेर मुख धोए। गन्नुको के अर्थ? यो कसले गर्दा भयो? यसको लागि दोषी को होला? त्यो भाइको आँसु र मेरो आँसुमा तात्विक भिन्नता छैन जस्तो लाग्छ। साफी गरेर सकेपछि डेस्कमा फाइल कम्पाइल गरिदिएँ अनि छतमा निस्केँ। अस्ताउन लागेको घामको पातलो किरणलाई देब्रे पारेर म यति बेला घरि सिंहदरबार, घरि नारायणहिटी दरबार, घरि शहीद गेट, घरि बानेश्वर हेर्दैछु र सोच्दैछु, कहिलेदेखि लेख्न नपर्ला यस्तै आँसुको कथा, कहिलेदेखि सुरु गर्न पाइएला खुसी फुलेको कथा। प्रिय श्रोता, नेपाली साहित्यका यी र यस्तै उत्कृष्ट रचनाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।